शुभ व्रतबन्ध। शिरीष त कति वर्ष भइस्? 11मा गरे। ओ my God, हेर्नु साथीहरू, यसको कपाल बबाल चाहिँ बबाल। मामाले भान्जाको छेवर गरिदिँदै आज कपाल काटेर।
भान्जाको कपाल काट्दै मामाको कपाल छैन।
ल है बल्लेर है भाग
अघिदेखि मैले रेडी हुनु भनेको छु।
ल भिक्षा आयो, भिक्षा आयो।
हालिदिनु बुवा।
म चाहिँ भाग्दैछु। मामा भान्जा भिक्षा मागेर भागेको। मामाले नसके लास्टमा स्कुटीको सहारा लिनु पर्यो है। आमा मामा फक्ने। शुभ व्रतबन्ध स्वागतम। चप्पल लाएर आउनु मिल्छ?
खोलेर आउने नि चप्पल।
ए यसरी हो यहाँ गर्ने। कस्तो मजाले नआएको यो चाहिँ पछि गर्नु पर्ला नि, भोलि चाहिँ एडिट गर्नु पऱ्यो कि, जस्ट देखाएको मात्रै मैले। सब सामानहरू यसरी रेडी गर्ने हो। यस्तो यस्तो चाहिने रहेछ। जाडो भएन क्या, पुरा ढाका टोपी लगाएर होइन।
अनि यत्तिकै बस्नुपर्छ त, यत्तिकै बस्नुपर्छ कि त्यो भएर। पूजा गर्नु पऱ्यो नि त, जग्गामा बस्नु पऱ्यो नि त, त्यही भएर जाडो जाडै भएछ नि।
यहाँ चाहिँ पकाउने ठाउँ होइन। यहाँ चाहिँ हुँदैछ कुकिङ। साथीहरू, मैले चाहिँ हल्का हल्का मात्रै भिडियो लिइरहेको छु, किनभने मेरो नि घरमा काम छ, म आउन पाउँदिनँ। यो साइडमा चाहिँ पुरै कुकिङ गर्नु हुँदैछ। यहाँ चाहिँ पुरा पाक्दैछ। यो चाहिँ रहेको छ टेन्ट, खानेकुरा आइटमहरू, पानी। यहाँबाट चाहिँ अगाडि चाहिँ रहेको छ व्रतबन्ध घर। कपाल काट्ने कार्यक्रम हुन्छ। शिरीषको यति लामो कपाल अहिले एकछिनमा तालु हुन्छ।
त्यो लुगामाथि
अनि लट्ठी लिएर, यो लट्ठी छ नि, यो लट्ठी लिएर चाहिँ कुद्नुपर्ने हुन्छ अरे। यता मामाले लखट्ने, भान्जा लाग्ने। अनि यहाँको सामग्रीहरू चाहिँ यो चाहिँ खरिने कुरो, कैँची, ब्लेड, अनि सबै सरसामानहरू रेडी हुँदैछ। यहाँनिर चाहिँ पण्डित बाजेले सामानहरू रेडी गर्दै हुनुहुन्छ। यो घामले गर्दा कस्तो लाइट आएको। हजुरबाहरू सबैजना सेनामेना बस्छ। तेरो छेवर कहिले हो? तेरो नि गर छेवर हेर, यत्रो काट्ने बेला भइसकेछ।
अहिले गरिदिनु पर्छ क्या हो।
छन् नि छेवर गर्नेहरू, पण्डितको गर्नै पर्यो, नवीनको गर्नै पर्यो, हाम्रो बाबुको गर्नै पर्यो। शिरीष त कति वर्ष भइस्? 11मा गरे हो?
म पनि 11।
11 वर्ष। तिमी नि 11 हो, तिम्रो नि गर्ने होला नि होइन? मामा आइसी गर्ने है। शिरीषको चाहिँ अहिले मामा भएको कारणले गर्नु ला हो, अब हाम्रो चाहिँ छैनन्।
हात धोएर बस्नुहोस् है त। ल अब एकपल्ट यो कपडालाई, यो पहेँलो कपडालाई पूजा गर्नु पर्यो है त। पहिले धुप सल्काउनु त, धुप खै उ त्यो मामाले त्यो धुपबाट सल्काएर त्यो दुईवटा धुप बालेर चारैतिर राख्नु।
खानु
धुप बालेर चारैतिर, त्यो कुनामा, त्यो कुनामा, त्यो कुनामा, यो पाँचवटै ठाउँमा धुप बालेर पाँचवटा ठाउँमा राखिदिनु त।
बाल्दै राख्नुपर्ने हो।
अब यति राखिदिएपछि ठिक हुन्छ।
ल
फेरि त्यतै
त्यो नानी सानोहरूलाई नि यसो यता कुर्सीतिर आएर बसेर यहाँ सुन्यो भने त्यहाँ बसिरहनु भन्दा।
अहिले सुनिएलै भयो। यता इधर आइए, क्या है?
अहिलेदेखि यसो छर्किनु, छर्नुहोस् हो दियोलाई, दियो कलश दियो त्यसलाई, ल दियो कलश दियो त्यसलाई छर्नुहोस्। अब पञ्चामृत छर्नुहोस्। यहाँ छ दियोलाई दिपायन नमः कर्मशासिने नमः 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 भनेर नमस्कार गर्नुहोस्। नमस्कार नमस्कार। फेरि
ओ my God, हेर्नु साथीहरू यसको कपाल बबाल चाहिँ बबाल। कुन कलर हो यो? कुन कलर हो भन्? गोल्डन कलर हो यो। म त छिर्के मिर्के देख्छु त। यहाँ चाहिँ होम हालिसक्नु भएको छ। शिरीष तार शिरीषको हालत। ओइ खौलिसकेको कपाल। ए
मैले दिदी त्यो झोली चाहिँ उता गरिदिनु त, त्यो अहिले आएको
के भयो? उता पोल्छ।
होइन, त्यो झोली के झोली
यता फेरि मामा चाहिँ गाह्रो परेछ मामालाई।
हो, त्यो उतापट्टि
ल अहिले भएको छ यो।
त्यो उतापट्टि त्यो कपडाको झोली के उता गरिदिनुपर्छ अहिले फेरि।
हजुर आमा, नाति हेर पनाति होला नि होइन, पनातिको छेवर। यहाँ चाहिँ आगो बालेको, अनि आगो बालेपछि माथि त्यो के अरे आगोले टिप्छ भनेर निकालेको अवस्था। अब यहाँ कति धेरै आगो बलिरहेछ नि त। शिरीषको अवस्था साथीहरू, कपाल काट्नु पर्यो भनेर
नल नल
दोकानमा छ।
निकालिदिउँ मालालाई।
बिलेट नलाएर नहुने रहेछ।
मामाले भान्जाको छेवर गरिदिँदै आज कपाल काटेर
भान्जाको कपाल काट्दै मामाको कपाल छैन।
भान्जा रुँदै। मामाको नि यस्तो हो, कस्तो मजाले काटेछ बल्ल यसले चाहिँ राम्रो ब्लेड परेछ।
मामाको कपालले मार्केट लिन्छ। यस्तरी बस्ने
ल अब चाहिँ कपाल काटिसकेर अनि यहाँ फेरि अब मामाले भान्जालाई नुहाइदिनु पर्ने हुन्छ, नुहाइदिनु हुँदैछ।
सर, अब चाहिँ भ्याक्सिन खोल्ने होला नि त, अझै कपडा बाँकी नै छ नि।
ल
मामाले भान्जाले नुहाउने काम भइरहेछ कपाल फालेर। ठ्याक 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 गरेर त्यो पोख्थ्यो अनि यो यिनीहरूले यसरी झार्थ्यो।
विधि त पुरा गर्नु पर्यो, काट्नुपर्छ नि। यहाँ चाहिँ छेक्न सुरु भइरहेको छ।
ओम हरि ओम ओम दौत शान्ति भिक्षा शान्ति पृथ्वी शान्ति राष्ट्र शान्ति
माग्ने क्या
अब भिक्षा माग्नु पऱ्यो नि पहिला।
ए अब चाहिँ भिक्षा माग्नलाई सुरु हुँदैछ। कसले दिने हो त भिक्षा?
समान त लट्ठी हो, त्यसले
अँ है
अब भिक्षा माग्दै अब यसरी जानुपर्छ ल।
ल है, ल भिक्षा माग्नु पहिला।
बाबु नजिस्कन
यता सुन्नु है, के भने मैले?
भिक्षा
भिक्षा देहिन है, भिक्षा देहिन भन्नुपर्छ
देखिन भिक्षा देखिन।
त्यो लौरी नहाल न।
है, यसो
कसलाई माग्नु जाने त?
भिक्षादेखि भन है।
हो। समिधा
आमा रेडी हुनु, आमा खै।
भिक्षा देहिन। यताबाट
घुमेर जाने होला।
तपाईँ सँगसँगै जानु। मामा खै त, मामा
मामा
तपाईँ
खै त मामा चाहिँ? ए आमा
मामा समाउने तपाईँ चिया खाएर ढिलो भयो मामा यार।
एकछिन यहाँ
उताबाट जानु, उताबाट।
ल सँगसँगै जानु न, होइन यहीँबाट अब जानु।
ल
ल ऋषि प्रजापतये ऋषि पूर्वाच
ल ल
रेडी दक्षिणा।
ढिलो भयो, ढिलो ढिलो लिएर पर्यो भनेको के भएको?
ढिलो
भक्ति भिक्षादेखि
फेरि भनिरहनु पर्छ अरे नदिन्जेलसम्म।
अघिदेखि मैले रेडी हुनु भनेको छु।
ल भिक्षा आयो, भिक्षा आयो।
ल हालिदिनु उता। हो त्यो घुमेर आउनुहोस् यता
ओम भक्ति भिक्षादेखि।
यहाँ
ल अर्को आमाको पालो।
फर्किनु, यता यता फर्केर आउनु। तपाईँहरू सबै भिक्षा दिने जति यहाँ लाइनमा बस्नु, यता यता यहाँ यहाँ
भिक्षा दिने चाहिँ सबै यता अरे। ल यहाँ चाहिँ भिक्षा दिँदै,
अब कोकल दिने हो। ल ल ल ल ल दक्षिणा हालिदिने जति
ल भिक्षा दिनेहरू सबै।
लौरो टेक्दै जाँदै
दक्षिणा हाल्दिन त
ल
अब कसले दिने भिक्षा?
घुम्नुहोस् घुम्नुहोस्, घुम्दै आउनुहोस्,
घुम्ने कि घुम्ने रे सायद।
घुम्दै आउनु, घुम्दै आउनु। को को नै हो भिक्षा दिने भनेको? है हजुर आमा, हजुर बा, हजुर को को हुनु भिक्षा दिनेहरू? बस्नुहोस् यहाँ बसेर।
पुगेन क्या।
यसमा हान्नुहुन्छ सपरीमै।
ल कहाँ जाने खर्च पुग्यो।
ल ल ल भाग्ने ल।
जानु न तपाईँ।
साथीहरू उहाँ भागिसक्यो भान्जा चाहिँ, मामा चाहिँ यहाँ समात्नु सक्नुहुन्न तपाईँले। खै मामाको हालत साथीहरू, मरिस्यासा भइसक्यो।
अब यसरी जानु पर्यो यताबाट घुमेर।
कताबाट? यताबाट बारीबाट जाने, यहाँबाट जानु भनेको के भान्जा भाग्यो। साथीहरू म चाहिँ भाग्दैछु, मामा भान्जा भिक्षा मागेर भागेको। ए सामान यहाँ छ अरे। ए खोइ ओ हेर, पानी गाउँ पुगिसक्यो साथीहरू भागेर। ल मामा नसकेर अहिले चाहिँ यता समातेर ल्याऊ, स्कुटीमा होइन हिँड्ने हुँदैन के, हिँडाउँदै ल्याउनु। ल समातेर ले मामाले स्यासो नसकेर भान्जालाई नसकेर मामाले नसकेर लास्टमा स्कुटीको सहारा लिनु पर्यो है। आमामामा फक्रे बल्ल बल्ल, अझै भागेको भए त नसक्ने होला।
कहाँ सक्ने?
मैले साइन लाँदा म बाहिर बाहिर
तै समातेर हुँदैन नि त नि। बल्ल बल्ल भान्जा समातेको अवस्था साथीहरू। मैले चाहिँ सामान चाहिँ यहाँनिर ल्याइदिएको छु, पैसा सैसा सब छोडेर भागिरहेको रहेछ।
दौडेको दौडे मामा चाहिँ लहटेको लहटे।
भिक्षा मागेको पैसा छोडेर भागेको रहेछ।
मुला ग्याङ हो रहेछ।
के समातेर ल अब चाहिँ के अरे भान्जालाई ल्याइसकेँ पक्रेर।
ल ल मामाले के के
ल
मामाले ल्याउनु भयो।
ए ल शिरीष सब फुस्केर क्या स्पिड भागिरहेको। ल अब चाहिँ साथीहरू पूजा सकियो, अब चाहिँ सकियो मामा भान्जाको पूजा। मलाई नि स्यासै भएर
आमा निकाल भनेको। गर्नु पर्छ। आमा कहाँको भने तिमीहरू त नि।
ल अब चाहिँ यहाँ भान्जालाई चाहिँ मामाले लगाइदिनु हुँदैछ मामाबाट आएको सामानहरू।
आमा कहाँको भने कि आउनु न।
ल
आमा यहाँ आऊ भने
यता मिलेन,
तिमीले भनेको भनेको।
राम्रो छ टोपी। ल स्वाहा, अब यही लाएर स्कुल जा।
यो त
ल फुपूले दिएको पनि आयो है, अब फुपूले दिएको पनि। ए यो पालिको जाडो मजाले कट्ने रहेछ, सिरिस चिन्ता नगर। लु साथीहरू फाइनली म चाहिँ अब रेडी भइसकेर चाहिँ त्यहाँ छेवरमा जान लागेको। यो छेवर चाहिँ मेरो साथी बेस्ट फ्रेन्डको छोराको छेवर गरेको थियो नि त आज, अनि त्यही भएर मैले चाहिँ अब बिहान त्यतिकै अलिअलि भिडियोहरू बनाइरहेको छु। अनि अहिले चाहिँ अब फाइनली गरेर टिका पनि लगाइदिनु पर्ने हुन्छ नि त, त्यसको लागि म चाहिँ यहाँ रेडी भएर अब जान लाग्छु। मेरो आउटफिट देखाइदियो त, कस्तो देखियो उताबाट, कस्तो देखियो मलाई आजको आउटफिटमा?
राम्रो, दामी, ब्युटिफुल गर्ल।
त्यो साथीहरू अब हामी जान लाग्छौँ है, त्यहाँ अब बाबुलाई टिका सिका लगाएर यसो खान्ते पिन्ते गरेर अब फर्किनु पर्ने हुन्छ। त्यही हो साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू मेरो भिडियो सबैजनाले मन पराइदिनु होला। ल लाग्यो साथीहरू। अनि यहाँ मेरो गाईहरू चाहिँ मलाई कुरेर बसेछ, बसै म अहिले आउँछु है। अब हामी चाहिँ जाँदैछौँ। अब यहाँ चाहिँ यस्तो गीतहरू पनि बजिरहेको छ, त्यही भएर धेरै भिडियो त म गर्दिनँ साथीहरू। अनि अब भिडियो गरेँ भने पनि मैले के भन्छ सायद भोइस ओभर गर्छु होला। अनि खोइ त वहाँनिर डल्ली आउँदैछ, म चाहिँ डल्लीलाई कुरेर बसेको छु। त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ अनि टक्कसँगले खान्छौँ, टिका सिका लगाइन्छ, रमाइलो गर्छौँ अनि आउँछौँ। यहाँ चाहिँ सबैजनालाई हेलो, खै स्वागत छ सबैजनालाई मेरो ब्लगमा, मेरो युट्युब च्यानलमा सबैजनालाई। यहाँ विकास विश्वकर्माले हेरिरहनु भयो। अनि यहाँ डल्ली, ल आजको डल्लीको आउटफिट, डल्ली र मेरो चाहिँ सेम सेम छ। ल अनि यहाँ चाहिँ कोही खाना खानु हुँदैछ, यतातिर यी सबैजना आइसक्नु भएको छ।
बुहारी नानी
हेलो छेमा, यहाँ
ऊ यता यता यता।
अब चाहिँ हामी यहाँ टिका लगाइदिनु पर्ने।
साथीहरू मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु किनभने एकदम धेरै गीतहरू बजिरहेको थियो नि त, अनि कपिराइट हानिदिनुहुन्छ, त्यही भएको कारणले चाहिँ भोइस गरेको मैले चाहिँ। अनि मैले चाहिँ यहाँ बाबुलाई टिकाहरू लगाइदिइरहेको थिएँ, आशीर्वाद दिइरहेको थिएँ, उसलाई हरेक कुराहरू मैले सम्झाइरहेको थिएँ। अनि मेरो चाहिँ टिका थियो र मैले टिका लगाइदिएको उसलाई होइन, तर सबुको चाहिँ टिका थिएन। अनि उसले चाहिँ टिका नलाइकन हातमा दक्षिणा मात्रै दिएर अनि हामीले ढोग गऱ्यौँ। अनि यो चाहिँ मेरो एकदम मिल्ने साथीको छोरा हो नि त, अब ऊ त यहाँ छैन, बाहिर छ। अब ऊ नभए पनि हामी त अब जानु परिहाल्यो आफ्नो बेस्ट फ्रेन्डको छोराको व्रतबन्धमा।
टिका लगाइदिइसक्यौँ। अब चाहिँ हामी खाना जाँदैछौँ साथीहरू, म र यहाँ सबिता चाहिँ। अनि यहाँ चाहिँ पुरै गीतहरू बजेछ। अनि यहाँ चाहिँ हाम्रो खाने ठाउँमा आइसक्यो, यहाँ पुरा खाँदै बसेछन् होइन, खाँदै बस्दै। हेलो हामी झन् ल, हेलो
बल्ल आएन हेलो।
सब्सक्राइब गर्नुभयो तपाईँले मेरो युट्युब च्यानल? सब्सक्राइब गर्नुभएको छैन?
गरेको छु।
त्यसै ल सबजना इन्जोय हो, ल इन्जोय
हो, इन्जोय हो सबैजना।
के ल्याइदिउँ हजुरलाई?
गर्नुहोस्, खानुहोस्।
अञ्जना के ल्याइदिउँ हजुरलाई?
पहिला यति
गाडी पनि छैन।
भयो, पर्दैन, छोड्दे भयो।
न प्लेट थप्ने ठिक्क खाने कि
यहाँ चाहिँ यसले सर्भ गर्दैछ साथीहरू खाना चाहिँ।
यति हाल्नु चना
अलिकति धेरै मन पर्दैन,
यति आँत लग्यो ल भयो।
भयो भयो, एकचोटि हाल्नुहुन्न अरे। ल खानामा रहेको छ नि साथीहरू, त्यो भयो चना मटरको तरकारी, यो रहेको छ चिकन चिल्ली, मलाई नि हालिदेऊ, यहीँ हालिदेऊ अलिकति।
ल थप त
अनि यो चाहिँ रहेको छ फत्के मुला र उसको के अरे अचार, भयो भयो।
कति खाने?
अनि यहाँ चाहिँ के छ खैरम, यो चाहिँ रहेछ पाडाको मासु। ल मैले चाहिँ यति हालेँ। अब यो रहेको छ नाइ, ए चम्चा खोइ त मलाई। ल अब हाम्रो चाहिँ खाना साथीहरू, यहाँ बस्ने ठाउँै रहेन है, कहाँ बस्नु अट्छ त साथीहरू। यहाँ चाहिँ रात परिसक्यो, यस बेला भइसक्यो, सबैजना यहाँनिर बसिरहनु भएको छ। हेलो मेरो डार्लिङ पनि बसेछ। अनि यहाँ हाम्रो एकछिन तनाव भयो, हाम्रो विकास बाबुको मोबाइल भेट्यो फाइनली होइन, खुसी भयो। अनि यहाँ हुनुहुन्छ दिदीहरू सबैजना, बत्ती बालिसक्यो नि, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब एकछिन नाच्ने अनि रमाइलो गर्ने, त्यसपछि फेरि हामी घर जानुपर्ने हुन्छ। सबैजना बसिरहनु भएको छ यहाँ चाहिँ। अब लास्ट लास्ट अन्तिम अन्तिम भइसक्यो, मान्छेहरू उता चाहिँ खाने कार्यक्रम भइरहेको छ, खाँदै हुनुहुन्छ। अनि परी आऊ, हाम्रो परीलाई भए अलिकति उ दिनु पाए नि हुन्थ्यो, त्यहाँनिर उ के खानेकुराहरू गरेर। अबि बस पख, अहिले म सरितालाई भन्छु।
साथीहरू रमाइलो गर्दा गर्दा अब साँझ पनि परिसकेको थियो, सबैजना नाचिरहनु भएको थियो। त्यही हो, अब मेरो भिडियो के छ कस्तो छ हजुरले हेरेर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो पनि भनिदिनु होला, म सच्याउने कोसिस गर्दैछु। सो यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Love you all, bye bye, lots of माया।